पनि छ है।
टिपेको नि त आज हामीले
सानो छ नि त, यी भटुसा यत्रो छ नि, यत्रो यत्रो भए त ठुलो हुन्थ्यो होला धेरै।
मसिनोहरू टिप्दिएको। यता चाहिँ लुकेर बसेको च्याउ चाहिँ यति धेरै। ऊ त्यो ढिस्कानाले हेर उम्रिनु नदिएको त्यो
यहाँ छ है। यो चाहिँ हाम्रो देउले च्याउ भन्नु हुँदो रहेछ सबैजनाले चाहिँ।
यो ठाउँमा चाहिँ हाम्रो यो एरियै
कति अप्ठ्यारो भएको छ मलाई। असरी महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर आएको, तिमीलाई भेट्न भनेर आएको। छाता हो भन्दा कसरी भन्नु बिर्सेँ कि आज च्याउ टिप्नु हिँडेको। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो च्याउ कस्तो छ भनेर होइन। कति धेरै उम्रेको छ, तर घाँसको फेदमा छ। त्यो घाँस चाहिँ हिजो काट्नु बिर्स्यो, आज त्यसलाई हामी उखालेर ल्याउनेछौँ।
यो सुन्तला फलेको देख्यौ त?
एउटा मात्रै देखाएर देख्दैन।
ऊ माथि
ए आमा, ठुलो भएको छ नि माथि जाने।
खतरा
अब आज एकदम मौसम चाहिँ एकदम कुहिरो लागेर जस्तो भएको छ हाम्रोतिर।
कुहिरो खतरा लाग्यो गाँठे पुरा लेखमा जस्तो है।
मलाई यस्तो कुहिरो लाग्छ, डर लाग्छ क्या। कहाँ देखातिर जस्तो लाग्छ नि भन्छु खालि। हामीलाई कसैले देख्नुहुन्न पारीबाट। कान्छा आएछ भन्छ परबाट, हामी चाहिँ नक्कल पार्दैछौँ।
यहाँनिर उम्रिनु बाँकी छ हाम्रो, अझै कति ठाउँ चाहिँ उम्रिनु बाँकी छ घर छेउमा। पेट ठुलो भएर अप्ठ्यारो भयो।
थोरै खानु पऱ्यो नि त्यसको लागि त, धेरै खाएपछि ठुलो भइहाल्छ नि। परबाट आउँछ माथिबाट गरौँ, घुमेर जाउँ है, टिपेर लडिसक्यो।
तलबाट जाउँ न त,
चिप्लो बाटो कसरी हिँड्नु म नहिँड्ने नहिँड्ने नि, बाटो यो पनि छैन है, गीत पनि आउँदैन है। छिटो छ नि त बाटोहरू लड्छु। पानी परेको रातभरि ठुलो, त्यही भएर बाटो पनि चिप्लै छ, के गर्नु,
बाटो चिप्लाएर यहाँ घुमेको घुमेको छौँ। घर छेउमा छ, हामी चाहिँ घुमेको घुमेकै।
बाटो चिप्लो, त्यही भएर अलिअलि बाटो चिप्लो छ, हिँड्नु अप्ठ्यारो छ, त्यही भएर चाली हिँडेको।
खासमा यहाँ छिचिमिरा उम्रिने देउलमा उम्रिने भएकोले देवले च्याउ पनि भन्छ, तर हाम्रो यहाँ आजसम्म कहिले छिचिमिरा उम्रेको देखेको छैन मैले यो च्याउ उम्रिने ठाउँमा क्या।
हामी यहाँ पुग्नै लाग्यौँ है अब। एक सेकेन्ड छ, एक सेकेन्ड, एक मिनट छ पुग्नु लाग्यो। एक मिनटमा हामी पुग्यो अब।
तर पहिला पहिलाको जस्तो अलिक क्लियर देखिँदैन रहेछ। पहिला पहिला जस्तो अलिक क्लियर देखिने ठाउँमा चाहिँ उम्रेन रहेछ क्या यसपाला। यता तलतिर अलिक सानो सानो छ होइन, परारको साल जस्तो राम्रो भएन। परारको साल त यहाँ त फेरि बब्बाल थियो नि, थाहा छ।
ए यस्तो पनि छ कोही। ए बिस्तारै आउँछ, नछोए पर छोएपछि फेरि बिग्रिहाल्छ फेरि।
ए यिनीहरू त है उम्रिनु नसकेर
वा कस्तो दामी छ।
है।
आम्मामा, यता पनि आयो नि त आज तपाईँ त।
हिजो देखेनौ यहाँ?
अँ, हिजो
ऊ त्यो माथिल्लो कुनाभित्र खतरा छ
यहाँ थिएन होइन, माथि माथि हिजो तपाईँ थाहा छ तपाईँलाई?
यहाँ थिएन, भर्खर आउँदै थियो रहेछ नि, भर्खर आउँदै थियो रहेछ।
अँ, यो होस्, यो हो राख्नुहोस्। उता पनि छ घाँसतिर।
यता छ। यहाँ पहिला कम्ता बाकुलो उम्रिन्थ्यो, अहिले उम्रेन रहेछ नि।
म माथि जाउँ पहिले घुमेर, माथि जान्छु है, माथि टिप्छु म गएर।
हुन्छ, माथिल्लो कुनामा चाहिँ फक्रिसकेको रहेछ क्या, फक्रिनु लागेको क्या।
मिलाएर हिँड्नु जान्दिनँ।
ऊ यो कुनामा हेर त त्यहाँ कस्तो छ।
यता पनि फेरि हाम्रो कस्तो राम्रो हुन्थ्यो।
अँ छ, बिदाङ भ्याएन नि त। ऊ यता चाहिँ छ क्या फक्रिन थालेको कुनामा।
वा होलेछ यता।
यहाँ त कति हुन्छ हुन्छ च्याउ त।
ए आमा, यो घाँस चाहिँ हिजो काट्नु पर्थ्यो के।
हो उता छ क्या। ए टेको कराक्कै टेको ऊ।
ए
हेरेर हेरेर हिँड न भनेको मैले झन्।
अनि कहाँबाट जानु त म चाहिँ नबुझ्नु
पखाइ
गाई पनि छ है। घाँसै फेर्ला पनि छ है।
त्यतापट्टि मासतिर कुनामा खतरा खतरा छ,
मात्रै छ है।
त्यता छ खतरा। यता चाहिँ लुकेर बसेको च्याउ चाहिँ यति धेरै। ऊ त्यो ढिस्कानाले हेर उम्रिन नदिएको, त्यो माटो मुनि कति धेरै छ।
यहाँ पनि छ है, बिस्तारमा पनि छ नि, देख्नु होला नि। उखालौँ
पहिला चाहिँ लगभग यो माथिबाट भत्की झऱ्यो, यो पाखै आउँथ्यो, उम्रिन्थ्यो।
उखालौँ उखालौँ,
ल
मलाई हतार भएपछि उखाल्नु के आउँछु म है। यो घाँसलाई पनि मलाई साह्रै जाए के गर्ने, यसलाई चाहिँ म यसरी गर्छु है। भाँचिँदै रहेछ माथि माथि नै। ए यतिकै होस् होस् है,
हुन्छ।
सुन्नुभयो नि बारी ह भन्नुभएको। यस्तो छ हाम्रो चाहिँ च्याउ, यो हाम्रो भाषामा चाहिँ यसलाई निभु भन्दो रहेछ। म चाहिँ यो चाहिँ हाम्रो देउले च्याउ भन्नु हुँदो रहेछ सबैजनाले चाहिँ, तर हाम्रो भाषामा चाहिँ निभु च्याउ भन्छ यसलाई चाहिँ। म चाहिँ खालि अब पहिलेदेखि निभु भनेर सुनिरहेको घरमा आमाहरूले होइन आपाहरूले, म चाहिँ भएर यसलाई निभु भन्छु, तर दिदीहरूले चाहिँ यसलाई देउले च्याउ भन्नुहुँदो रहेछ।
देउले देउलमा, यो धमिराको देउलमा उम्रिने च्याउ भएकोले यसलाई देउले च्याउ भनिन्छ खासमा चाहिँ।
कस्तो दामी छ यो।
तर यिनीहरू सप्रेन नि। पोहोर परारको भिडियो हेर्नुभएको छ छैन, त्यो कस्तो बबाल बबाल छ है यो ठाउँको। यसपाला पनि हामीले धेरै समय वेट गऱ्यौँ यहाँ उम्रिन्छ भनेर। बल्ल बल्ल आज उम्रेको रहेछ। त्यो पनि हामीसँग टाइम नभएर एकछिन 10 मिनटको टाइम लिएर उडाइरहेको छौँ।
घाँसको फेदा भएर साह्रो उखाल्नु अप्ठ्यारो भयो क्या। यो चाहिँ म सबैलाई बाँड्ने छु, यो चाहिँ काकीहरूलाई बोलाइहाल्छु गएर म हतार हतार फोन गरेर। कस्तो
बिदाङ आज पर गयो होला कि खेतमा, नभएदेखि बोलाउनु हुन्थ्यो।
ऊ त्यहाँ
बाबा भने जस्तो सुन्छु घरिघरि।
उयो कङ्केरा पनि छैन कुनै कुनै त। हेर्नु है, यो पनि एकदम मिठो हुन्छ है, योभन्दा नि यस्तो कस्तो मिठो हुन्छ नि हो।
कोपिला त्यसले कस्तो डिस्टर्ब गर्दो रहेछ नि, खनेर फालिदिनु पर्ने रहेछ क्या त्यो।
भन्छ नि फुलेको फुलको डर भर हुँदैन, फुलको डर हुँदैन।
त्यहाँ मुनि हेर त, मुनि मुनि त्यसले कस्तो किचिरहेछ उयो ढिकुरोले, त्यो फालिदिनु पर्ने रहेछ क्या।
आमामा ए
मुनि किचिरहेछ पुरै,
हुन रहेछ पो त अनि यता पनि
यो माटोले किचिरहेछ पुरै,
म त देखेको थिइनँ यता त।
कस्तो तरिकाले किचेको छ क्या।
ए यहाँ पनि छ है परै। आमामामामा ए
यो नकिचेको भए यो पाखै उम्रिन्थ्यो अरे, पहिला पहिला पाखै उम्रिन्थ्यो, एक डोको टिपेर लान्थ्यौँ।
मसिनो पनि टिप्दै म त अस्ति पो थिएँ एक बेला मसिनो चाहिँ।
त्यो तल तलको मसिनो मसिनोहरू अलिक हुर्कियोस् होइन, धेरै टिपेर नि काम छैन।
ल हेर्नु, यसलाई म घाँस टिप्छु ल, यसलाई म यसरी।
ए ओ त्यहाँ मुनि कति छ,
ए
त्यो हामीले उहिले भत्काइदिनु पर्थ्यो रहेछ, त्यसले डिस्टर्ब गर्दो रहेछ।
दिमाग आरे,
ऊ दिमाग त बुढीको आरे, हाम्रो त हिँगे
खेपाको दिमाग आरे,
त हिँगे, कहाँको हिँगे, खैनीको आरे।
खै म दिमाग पहिला कहाँदेखि घरमा
ए राम राम राम, त्यो त ऊ हो क्या, सल्ले हो।
के त होइन, यही हो कुहेछ।
ए
मैले चाहिँ यति टिपिसकेँ, यति एक ठाउँमा यति
यो ठाउँमा चाहिँ हाम्रो यो एरियै च्याउ उम्रिन्थ्यो पहिलादेखि, हामी केटाकेटी हुँदैदेखि। अनि यहाँ आएर हामी केटाकेटीमा यहाँ आएर च्याउ टिप्थ्यौँ।
यस्तो भयो घाँसले हेर्नु त है, कस्तो माया लाग्दो थियो।
जब यहाँदेखि भत्की झऱ्यो, यो भत्की झरेपछि यो छोप्यो, त्यस पछाडि तलतिर तलतिर मात्रै अहिले उम्रिन्छ।
त्यहाँ खुट्टामा चाहिँ टिप्लाई
ऊ झन्डै टेकेको छु, यसलाई म टिप्छु यसरी यसरी कसरी।
टिपिदिनु तपाईँ। यो यहाँ होस् कि लगाउँ।
यिनीहरू होस् होला, भोलितिर टिपौँ, यिनीहरू भोलितिर ठिक्कको हुन्छ।
मसिनो मसिनोहरू छ, भर्खर माटोदेखि निक्लिँदैछ, यस्तो छ।
त्यो घाँसले छारे है मलाई ल्याङ गरेर समातिन यसरी बरु। च्याउ है म टिप्न लागेको यो यस्तोहरू पनि टिपिदिनु पऱ्यो नि, सानोहरू पनि टिपिदिएको त लगेर राख्नु त फक्रिहाल्छ त।
हो यतिको त ठिक छ, फक्री जान्छ भोलिसम्ममा।
यो एउटा होस् है, एउटा टुस टुस गर्छ।
ल
कति छ भन्ने कुरा त यहाँनिर कसलाई थाहा छ कि? हेर्नु त यहाँ कति मरिहत्ते उम्रेछ यहाँ। ल्याउनु त यसलाई कम गाह्रो छ उम्रिनुलाई, देखाउनु त यहाँनिर। यस्तो फेदमा यसरी घाँसको फेदमा यी फेरि कस्तो साह्रो छ।
तर यहाँ पातलो उम्रेछ नि यसपाला।
बढ्दा खुट्टा राख्ने ठाउँ थियो।
उता टिपेनौ तिमीले खुट्टा हान्दा मासतिर?
ऊ छोड्दै गर्दा मसिनो छ
अहिले मसिनो कुनामा लुकेको कत्रो कत्रो छ।
यो होइन, त्यो बिग्रेको हो कि दामी छ।
अँ
तपाईँहरूलाई च्याउ खानु मनपर्छ भने मलाई सम्पर्क गर्नुहोला। कति साह्रो हौ छ्या। हेर्नु त यहाँनिर यस्तो घाँसमा पलाउँछ हाम्रोतिर फेरि फेदमा। कहाँ उम्रिन्छ उम्रिन्छ फेदमा। उकालो चाहिँ मजा हुन्छ नि दिप्सन, पेट पेट गर्छ। ए अब फेदै साह्रो छ अनि यो पनि साह्रो हुन्छ। कस्तो मजा आउँछ हौ खानु। यो त होस् है कि बिग्रेपछि हिँडेपछि बढ्दैन। अब यता पनि पो छ त हौ।
टेक्यौ क्या र है, छैन ऊ यहाँ पारिदेऊ त।
छैन एउटा के हो मुनिको उतापट्टि पनि
यहाँ मुनितिर छ थुप्रो, भर्खर उम्रिँदै गरेछ। अब यिनीहरू चाहिँ भोलितिर हुन्छ होला, टाइम नमिलेर आज हामीले आजै निकाल्यौँ यसलाई चाहिँ। यहाँ उता उता थुप्रो छ, उता प्लटै छ यो सबै। आम्मामामाम के सबै बिग्रिँदो रहेछ हौ यो अप्ठ्यारो ठाउँमा आएपछि त।
हाल्छ रहेछ।
अँ रहेछ, यत्तेरी यत्तेरी। ल अब चाहिँ हामी अलि हतार हतारमा भएको कारणले आधी सरो चाहिँ हामीले छोडिदियौँ यतैतिर यहीँभित्र छ आधी सरो, हामीले आधी मात्र टिपेर हिँड्यौँ। हैया अब अप्ठ्यारो बाटो हिँड्छौँ हामी चाहिँ।
म झन् यहाँ कति अप्ठ्यारो भएको छ मलाई। के हो घाँसमा यसरी हिँडेको।
पारीको ऊ खतरा आएको छ
म चाहिँ अब च्याउ टिपिसकेँ, यति यत्रो ल्याइसकेँ च्याउ।
कुहिरो,
यो चाहिँ अब म एक्लै खाँछु यहाँनिर फेरि मेरो आफन्तहरूलाई पनि दिनेछु, किनकि
तर यसपाला कति कम भयो नि, पहिला यहाँ भरि हुन्थ्यो, तर आधी मात्र टिपेको नि त आज हामीले।
पोहोर सानो छ नि त, यी भटुसा यत्रो छ नि, यत्रो यत्रो भए त ठुलो हुन्थ्यो होला धेरै।
मसिनोहरू टिप्दिएको टाइम छैन नि त हामीसँग।
यस्तोहरू भए त। म चाहिँ घर लागेँ बेग्ला लगेर भोलि पखाल्नु पऱ्यो, पानी पाएर अनि यसलाई चाहिँ मिठो पारेर। पानी सानो खानु खाँदैन त्यो खोल्दै खोल्नु न।
आएन यो।
आएको छैन खासै।
तपाईँले काममा हेरेको?
हिजो हेरेको राति।
त्यो मेरो बिरालो है, सुँगुरको चारो। म चाहिँ अब घर आइपुगेँ।